सुदूरपश्चिम रोयल लगातार दोस्रो पटक नेपाल प्रिमियर लिग एनपीएलको फाइनलमा प्रवेश गरेको छ। मंगलबार भएको पहिलो क्वालिफायरमा विराटनगर किङ्सलाई 77 रनले पराजित गर्दै सुदूरपश्चिम लगातार दोस्रो पटक उपाधि नजिक पुगेको हो। यो सँगै सुदूरपश्चिमले विराटनगरसँग लिग चरणमा भोगेको हारको बदला समेत लिएको छ। लिग चरणमा विराटनगरले सुदूरपश्चिमलाई 6 विकेटले पराजित गर्दै पहिलो क्वालिफायरमा स्थान बनाएको थियो। सुदूरपश्चिमले दिएको 156 रनको लक्ष्य पछ्याएको विराटनगर 14.1 ओभरमा 78 रन बनाउँदा अल आउट भयो। ओपनर फाफ डुप्लेसीले 36 रनको सर्वाधिक योगदान दिए पनि टोलीको हार टार्न सकेनन्। फाफले 29 बलमा 3 चौका र 1 छक्का प्रहार गर्दा हेमन्त धामीको बलमा क्याच आउट भए। मर्चेन्डे लाङ्गे 15 रन बनाउँदा स्कट कुन्जिनको बलमा हरमित सिंहबाट क्याच आउट हुन पुगे भने बसिर अहमदले 12 रन थपे पनि अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। विराटनगरलाई सस्तैमा रोक्न दोस्रो ओभरमा नै सुदूरपश्चिमले 3 विकेट लिएको थियो। 1.1 ओभरमा विराटनगरले 3 रन बनाउँदा 3 विकेट गुमाएको थियो। पावर प्लेमा विराटनगरले 3 विकेट गुमाएर मात्रै 34 रन बनाएको थियो। विराटनगरलाई कम स्कोरमा रोक्न सुदूरपश्चिमका लागि हरमित सिंह, अविनाश बोहरा र स्कट कुग्लेजिनले समान 2 विकेट लिए। हेमन्त धामी र दिपेन्द्र सिंह एरीले समान 1-1 विकेट आफ्नो नाममा गरे। त्यससँगै किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको पहिलो क्वालिफायरमा पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले 7 विकेटको क्षतिमा 155 रनको योगफल तयार पारेको थियो। सुदूरपश्चिमका लागि ओपनर विनोद भण्डारीले सर्वाधिक 63 रनको योगदान दिए। उनले 52 बलमा 3 चौका र 2 छक्का प्रहार गरे। उनले 44 बलमा 3 चौका र 2 छक्काको सहयोगमा अर्धशतक पूरा गरेका थिए भने आरिफ शेखले 20 रन बनाउँदा क्याच आउट हुन पुगे। स्कट कुग्लेजिन 1 रनमा not out रहे। त्यस्तै 11 बलमा 2 चौका र 1 छक्काको सहयोगमा 20 रन बनाएका सेल्डन ज्याक्सन सूर्य तामाङको बलमा विकेट किपर लोकेश बमबाट आउट हुन पुगे। 11 बलमा 14 रन बनाएका हरमित सिंह प्रतीश जीसीको बलमा साम हेटलेजको हातबाट क्याच आउट भए भने ईशान पाण्डे 13 रनमा आउट भए। ओपनर अख्तर मोहम्मदले 10 रन बनाउँदा मर्चेन्टको बलमा बोल आउट हुँदा कप्तान दिपेन्द्र सिंह एरी 3 रनमा not out हुन पुगे। विराटनगरका लागि मर्चेन्डे लाङ्गे र प्रतीश जीसीले 2-2 विकेट लिए। सूर्य तामाङ र साम हेटलेजले समान 1-1 विकेट लिए। एनपीएलको पहिलो खेलमा विकेटविहीन बनेका कप्तान सन्दीप लामिछानेले आफ्नो 4 ओभरमा 16 रन मात्रै दिए। सुदूरपश्चिमसँग पराजित भएपछि विराटनगर पहिलो प्रयासमा नै उपाधि नजिक पुग्ने मौका गुमाएको छ। अब विराटनगरले फाइनल पुग्न दोस्रो मौका पाउनेछ। विराटनगरले फाइनल पुग्न दोस्रो क्वालिफायर खेल्नुपर्नेछ। दोस्रो क्वालिफायरमा एलिमिनेटर खेलको विजेतासँग खेल्नेछ। एलिमिनेटर खेलमा बुधबार तेस्रो स्थानको काठमाडौँ गोर्खाज र चौथो स्थानको लुम्बिनी लायन्स खेल्नेछन्। ग्लोबल टेलिभिजन एचडीका लागि खेल ब्युरोको रिपोर्ट।